युट्युब च्यानलको सातौं प्रस्तुति साँगुरी गढी प्लस झन्डी डाँडा भ्लग भाग 2 मा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो साँगुरी गढी प्लस झन्डी डाँडा भ्लगलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। त्यसको लागि यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हाम्रो टिमले हार्दिक धन्यवाद दिन चाहन्छ। हाम्रो आजको यात्रा साँगुरी गढीदेखि झन्डी डाँडासम्मको हुनेछ। गएको भागमा हामीले तपाईहरूलाई धरानको जिरो पोइन्टदेखि भेडेटार हुँदै साँगुरी गढीसम्मको बारेमा जानकारी गराएका थियौँ। आजको भिडियोमा त्यसैको बाँकी अंश प्रसारण हुनेछ, अर्थात् साँगुरी गढी प्लस झन्डी डाँडा भ्लग भाग 2 को बारेमा हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो रबिन भ्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साँगुरी गढीको बारेमा जानकारी पछि समय अभावको कारण रोकिएको हाम्रो यात्रा झन्डी डाँडातर्फ अगाडि बढिरहेको छ। कतै राम्रो पिच रोड त कतै बिग्रिएको बाटो अनि नौलो भएकोले हामी बिस्तारै झन्डी डाँडातर्फ अगाडि बढिरहेको छौँ। ठाउँ ठाउँबाट देखिने यस्तै रमाइलो दृश्यहरूलाई अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। ठुल्ठुला महाभारतका पहाडहरू र त्यही पहाडमा ससाना बस्तीहरू भएको निहाल्दै हामी अगाडि बढिरहेका छौँ। नौलो ठाउँ भएकोले अब अगाडि के आउँछ कसो आउँछ हामीलाई उत्सुकता भइरहेको छ। जसो जसो हामीलाई जानकारी पाउँछ हामी तपाईँहरूको लागि बताउँदै जानेछौँ। हामीसँगै साथमा रहनुहोला। थकाइ मेट्नका लागि विश्राम स्थल पनि बनाएको रहेछ। रमाइलो यात्रा गर्दै गर्दा नजिकै बस्ती रहेको देख्न सक्छौँ हामी। रमाइलो बस्ती देखिरहेको छ। हामी बस्तीतर्फै अगाडि बढिरहेका छौँ। यसै गरी बाटोमा गाडी रोक्नको लागि प्रतीक्षालय या विश्राम स्थल रहेको छ। नजिकै गाउँ आउँदै गरेको महसुस गर्न सक्छौँ हामी। सम्भवतः कुनै गाउँ हुनुपर्छ यो। हामीलाई जानकारी भए अनुसार गोलखाडी गाउँ रहेको छ यो। हामी गोलखाडी गाउँमा आइपुगेका छौँ। हामीलाई प्राप्त जानकारी अनुसार गोलखाडी गाउँभन्दा निकै अगाडि नै झन्डी डाँडा पर्ने रहेछ। बाटो पनि अलिक घुमाउरो रहेछ यहाँदेखि अगाडि। बिहानको समय चिसो चिसो हावा खाँदै हामी झन्डी डाँडातर्फ अगाडि बढिरहेका छौँ। यात्रामा कतै रमाइलो त कतै सकस भइहाल्छ। यस्तै अनुभवलाई सँगाल्दै हामी अगाडि बढिरहेका छौँ। यहाँदेखि अलिकति बाटो निकै नै बिग्रिरहेको देख्यौँ हामीले। ठाउँ ठाउँमा पहिरो पनि गइरहेको देख्न सक्छौँ। हेर्नुहोला, सम्बन्धित निकायको यसतर्फ ध्यान जानु जरुरी छ, किनभने निकै नै नराम्रो गरी बाटो भत्किएको छ। दुर्घटना हुन सक्ने सम्भावना बढी देख्न सकिन्छ। बाटो भत्किएर ठाउँ ठाउँमा चर्किएको पनि देख्न सकिन्छ। यस्तै यस्तै रमाइलो भिडियो तथा जानकारीको लागि हाम्रो रबिन भ्लग युट्युब च्यानललाई सधैँभरि सब्सक्राइब गरिदिनु होला, सधैँभरि माया गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला, किनभने तपाईँहरूको एक सब्सक्राइबले हामीलाई थप हौसला प्रदान गर्नेछ र हामी तपाईँहरूको लागि थप नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यसै गरी तपाईँहरूलाई पूर्वको कुन ठाउँको बारेमा जानकारी लिन मन लागेको छ, कृपया तल कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामी तपाईँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। निकै नै रमाइलो दृश्य देखाइरहेको छौँ हामी तपाईँहरूलाई। त्यसै गरी झन्डी डाँडा यहाँबाट देख्न सक्छौँ। पारिपट्टि रहेको झन्डी डाँडा हामी यहीँबाट देखिरहेका छौँ। हामी त्यसतर्फ अगाडि बढिरहेका छौँ।
हजुर, कता हिँड्नु भएको?
म उता गाउँतिर गोर्खाली।
ए, एउटा हामीलाई जानकारी दिनुहोस् न है, यो कुन ठाउँ भन्छ यसलाई?
यो त गोर्खाली नै भन्छ यहाँदेखि।
गोलखाडी नै भन्छ?
त्यहाँदेखि उतातिर सुनखोला भन्छ।
यो यतादेखि उता सिङ्कुला, अहिले यो चाहिँ हामी गोलखाडी।
गोलखाडी भन्छ।
हजुर, हामी झन्डी डाँडा भनिहाल्यो। कहाँ हो झन्डी डाँडा? यही हो?
हजुर।
ए, के त झन्डी डाँडाको बारेमा के जानकारी छ, के बताइदिनुहुन्छ?
के को लागि हिँड्नुभयो?
यो हाम्रो चाहिँ च्यानल हो क्या। झन्डी डाँडा कसरी रहनु भयो, के कसरी चाहिँ यसमा स्थापना भयो, कहिलेदेखि सुरु भयो?
थाहा छैन कि, म त उता गोलखाडीको गाउँको मान्छे हो। अनि त्यो ढुङ्गा नफुटेर राखेको र भन्दा चाहिँ त्यो चेन डाँडा छ।
चेन डाँडै चेन डाँडा छ?
चेनको उसमा राखेको अरे नि।
ए हजुर हजुर, ल ठिकै छ, हस् त, धन्यवाद है त।
स्थानीय आन्टीसँग झन्डी डाँडाको बारेमा जानकारी लिएर हामी अगाडि बढिसकेका छौँ। निकै नै हावा चल्ने रहेछ यो झन्डी डाँडामा। हामीलाई पनि हावाले निकै कठ्याङ्ग्रिएको चिसो चिसो अनुभव भइरहेको छ। साँगुरी गढीदेखि करिब 4 किलोमिटरको दूरीमा रहेको झन्डी डाँडा निकै नै रमाइलो अवस्थामा रहेको छ। हाम्रो गन्तव्यको स्थान झन्डी डाँडा करिब करिब आइपुग्नु लागेको छ। आन्तरिक तथा बाहिर पर्यटकको राम्रो सम्भावना र केन्द्रबिन्दु रहेको झन्डी डाँडामा तपाईँहरू पनि एकचोटि अवश्य पाल्नुहोला र स्थानीय स्तरको वृद्धिको लागि सेवा पुर्याउनुहोला। तपाईँ हाम्रो सहकार्यले गर्दा झन्डी डाँडा एउटा पर्यटकीय स्थलमा स्थापित हुन सक्छ। तसर्थ यहाँ हामी सबैको हातोमालो हुनु जरुरी छ। विभिन्न खोला नाला र घुम्तीहरूलाई पार गर्दै फाइनली हामी झन्डी डाँडामा आइपुगेका छौँ। तपाईँहरूलाई हामी झन्डी डाँडाको बारेमा जानकारी गराउने बेला आइसकेको छ।
त्यो झन्डी डाँडाको यात्रामा हामीले मोटरसाइकल यहीँनिर पार गरेका छौँ। तपाईँहरूलाई हामी झन्डी डाँडातर्फ लिएर जाँदैछौँ। देखिरहनु भएको छ चन्द्र सूर्य अङ्कित नेपालको रातो झन्डा फरफराइरहेको छ त्यहाँनिर। हेर्नुहोस्, हामीसँग मजा लिनुहोस्। चट्टानै चट्टानबाट बनेको पहाडमाथि रहेको झन्डी डाँडा रातो र चन्द्र सूर्य अङ्कित हाम्रो नेपालको झन्डा फरफराइरहेको छ। यो एउटा सिङ्गो डाँडा नै थियो जस्तो छ पहिला। ढुङ्गै ढुङ्गाको डाँडालाई बिचमा काटेर झन्डी डाँडा बनाइएको छ। नेपालको चन्द्र सूर्य अङ्कित रातो झन्डा फरफराइरहेको छ झन्डी डाँडामा। त्यति मात्रै भन्नु, झन्डी डाँडा चाहिँ सिङ्कुला गाविसमा पर्ने रहेछ। हामी झन्डी डाँडातर्फ अगाडि बढिरहेको छौँ। यताबाट आयौँ झन्डी डाँडामा। झन्डी डाँडा यहाँ रहेको छ। यो चाहिँ सिङ्कुला जाने बाटो र यो चाहिँ झन्डी डाँडा चढ्ने सिँढी, सिमेन्टको सिँढी।
देखिरहेको डाँडा चाहिँ सिङ्कुला गाउँ पर्ने रहेछ। यो चाहिँ झन्डी डाँडादेखि उत्तरतर्फको डाँडाहरू। यदि तुवालो नलाग्ने हो भने यहाँबाट हिमाल देख्न सकिने रहेछ, तर विडम्बना आज हामीले देख्न सकेनौँ।
के परेको यस्तो?
हामी झन्डी डाँडामा फागुन महिनाको पहिलो हप्तातिर आएका हौँ, तर जस्तोसुकै उग्र गर्मीको महिनामा पनि यदि यहाँ आइपुग्ने हो भने शीतलताको अनुभव जो कोहीले पनि गर्न सक्छ। आज हामीलाई चिसो चिसो अनुभव भइरहेको छ। युवा युवतीहरूको लागि गन्तव्य स्थल हुन सक्छ झन्डी डाँडा। पर्यटकको केन्द्रबिन्दु रहेको झन्डी डाँडा तपाईँहरू पनि अवश्य भ्रमण गर्नुहोला, आन्तरिक पर्यटकलाई मद्दत गर्नुहोला। झन्डी डाँडा चढिसकेपछि झन्डी डाँडा माथिबाट देखिने दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तलबाट आउने भर्याङ, त्यसै गरी हामी आएको बाटो, सिङ्कुला गाउँ जाने बाटो, उत्तरतर्फका भागहरू, रमाइलो दृश्य र चन्द्र र सूर्य अङ्कित हाम्रो नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको झन्डी डाँडामा अवश्य आउनुहोला।
हाम्रो रबिन भ्लग युट्युब च्यानल अन्तर्गत आजको यात्रामा तपाईँहरूलाई हामीले जिरो पोइन्टदेखि भेटार हुँदै साँगुरी गढी र गोलखाडी र सिङ्खुलामा रहेको झन्डी डाँडाको यात्रासम्म लिएर आएको यात्रा यहीँनिर सकिन्छ। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक र सब्सक्राइब पनि गर्नुहोला। यसको लागि तपाईँहरूले रबिन भ्लग युट्युब